Cricket Talks once again. Nepal Premier League season 2 को फिभर स्टार्ट भइसकेको छ। जम्मा 26 दिन बाँकी छ स्टार्ट हुन। नोभेम्बर 17बाट स्टार्ट हुन्छ र यो जुन तरिकाको हाइप बनेको छ नेपाल प्रिमियर लिग सिजन 2 एकदमै सबैको एटेन्सन ग्र्याब गरेको छ। अब जुन नेपाल प्रिमियर लिग सिजन 1मा जुन तरिकाको पर्फर्मेन्स एभ्री प्लेयर्सहरूले देखाएर जुन तरिकाको फरेन साइनिङहरू थियो एकदम आउटस्ट्यान्डिङ थियो। अब नेपाल प्रिमियर लिग सिजन 2 को लागि पनि डिफ्रेन्ट टिमहरूले चाहिँ फरेन प्लेयरहरू साइनिङ गरिरहेको छ। अब यो भिडियोमा चाहिँ चितवन राइनोज र सुदूरपश्चिम रोयल्सले कुन कुन प्लेयर्सहरूलाई साइनिङ गरेको छ फरेन प्लेयर्सहरूलाई र नेपाल प्रिमियर लिग सिजन 2मा चाहिँ रिटर्न प्लेयर को को भएको छ दुईवटा टिमबाट, त्यो पनि म डिस्कसन गर्नेछु यो भिडियोमा। यो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र 50 सब्सक्राइबर पुग्न जम्मा 3 सब्सक्राइबर बाँकी छ। 50 सब्सक्राइबर पनि यही भिडियोमा पुऱ्याइदिनु र यो भिडियो चाहिँ लाइक गरिदिनु, सेयर गरिदिनु र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु। अब स्टार्ट गरौँ। चितवन राइनोज र सुदूरपश्चिम रोयल्स जुन तरिकाको पर्फर्मेन्स थियो सुदूरपश्चिम रोयल्सको, फाइनलमा गएर हारेको थियो र सुदूरपश्चिम रोयल्सको पर्फर्मेन्स एकदम राम्रो थियो नेपाल प्रिमियर सिजन 1मा। अब नेपाल प्रिमियर लिग सिजन 2मा चाहिँ सुदूरपश्चिम रोयल्सले बिग साइनिङ गरेको छ क्रिस लिन। क्रिस लिनको कुरा भन्दा पनि क्रिस लिनको ब्याटिङ जुन एप्रोच छ टी20मा डर लाग्दो छ, एकदम एट्याकिङ ब्याट्सम्यान हो र जुन तरिकाको उसको स्ट्राइक रेट छ बिग ब्याट्समा 149.92 को स्ट्राइक रेट छ भने आइपिएलमा 140.39 छ। जस्तो बलिङ एट्याक होस्, जस्तो स्पिन एट्याक होस्, उसको अगाडि कसैको केही लाग्दैन। जब ऊ फर्ममा हुन्छ र जुन तरिकाको उसको एप्रोच छ टी20 गेम्सलाई लिएर आउटस्ट्यान्डिङ छ, एकदम डेन्जरस ब्याट्सम्यान हो। सो गुड साइनिङ सुदूरपश्चिम रोयल्सको लागि। अब चितवन राइनोजको लागि चाहिँ साइनिङ पहिलाको प्लेयर्स छ दुईवटा फरेन प्लेयर्स रवि बोपारा र सोहेल तनवीर रिटर्न ब्याक भएका छन् र रवि बोपाराको सिजन 1को पर्फर्मेन्स 8वटा गेममा चाहिँ 286 रन हानेको थियो, सेकेन्ड हाइएस्ट रन स्कोरर थियो रवि बोपारा। त्यसै गरी सोहेल तनवीरको पनि पर्फर्मेन्स एकदम राम्रो थियो, कुनै कुनै गेम्सहरूमा चाहिँ आउटस्ट्यान्डिङ बलिङ गरेको थियो सोहेल तनवीरले। अब न्यू साइनिङ भनेको डेभिड मलान, 2022को चाहिँ वर्ल्ड कप जुन विजेता थियो इङ्ल्यान्ड क्रिकेट टिम, त्यसको मेम्बर्स पनि थियो डेभिड मलान। र डेभिड मलानको जुन तरिकाको ब्याटिङ एप्रोच छ, स्पिन पनि उत्तिकै राम्रो खेल्छन् र फास्ट बलर पनि उत्तिकै राम्रो खेल्छन्। अब उसको टी20को ऱ्याङ्किङ पनि टप 1मा थियो 2022देखि 2023सम्म। अब उसलाई साइनिङ गर्नु गुड साइन हो, किनभने चितवन राइनोजको batting order Nepal Premier League season 1मा चाहिँ त्यस्तो राम्रो थिएन, ब्याटिङ अर्डर अलिकति ब्यालेन्स थिएन। तर डेभिड मलान आएपछि वान डाउन पनि खेलाउन सकिन्छ र ओपनिङमा पनि खेलाउन सकिन्छ डेभिड मलानलाई। So good signing. अब रिटर्न प्लेयरको कुरा गरौँ। रिटर्न प्लेयरमा के कसो छ? रिटर्न प्लेयरमा चाहिँ चितवन राइनोजको रिटर्न प्लेयरमा कुशल मल्ल छ, रिजन ढकाल, कमल सिंह ऐरी, दीपक बोरा, अमर सिंह रौतेला र गौतम केसीलाई रिटर्न गरेको छ। अब यिनीहरूको पर्फर्मेन्स के कसो छ त? अब Rijan Dhakal right hand batsman, left arm medium fast bowler, जुन तरिकाको पर्फर्मेन्स थियो सिजन 1मा आउटस्ट्यान्डिङ थियो र जुन तरिकाको उसको बलिङको बडी ल्याङ्ग्वेजदेखि लिएर बलिङको जुन तरिकाको एप्रोच थियो अलिकति aggressive left arm fast bowler र उसको एप्रोच जुन पोखरा एभेन्जर्ससँग आउटस्ट्यान्डिङ बलिङ गरेको थियो, 3 विकेट्स लिएर चाहिँ गेम जिताएको थियो त्यतिखेर। रिजन ढकालको लेफ्ट आर्म फास्ट बलिङ अलिकति लाइन एन्ड लेन्थ पनि अलिक डिफ्रेन्ट र अलिकति फास्ट, अलिकति मिडियम फास्ट पनि, स्पिड पनि एकदम राम्रो छ। त्यसैले नेपाल क्रिकेट टिमको लागि एउटा लेफ्ट आर्म फास्ट बलरको पनि जरुरी छ, जो चाहिँ रिजन ढकालको तरिकाले चाहिँ प्रेजेन्ट हुनसक्छ र रिजन ढकालको जुन तरिकाको बलिङ छ एकदम इम्प्रेसिभ छ। सिजन 1को बलिङ पर्फर्मेन्स एकदम राम्रो छ। अब उसको 8वटा गेममा चाहिँ 13 विकेट लिएको थियो उसले रिजन ढकाल लिएर। उसको जुन तरिकाको लेफ्ट आर्मको एङ्गल आउँछ डिफ्रेन्ट छ, त्यसैले पर्सनली चाहिँ मैले चाहिँ यो रिजन ढकाल प्लेयर्सलाई अलिकति क्लोजली चाहिँ हेर्न चाहन्छु, उसको पर्फर्मेन्स के कसो रहन्छ, किनभने पछि नेपाल क्रिकेट टिमलाई पनि लङ टाइमसम्म चाहिँ सर्भ पनि गर्न सक्छ उसले। So let's see. अब अर्को भनेको कमल सिंह ऐरी छ, right hand batsman, right hand medium fast bowler. त्यसै गरी दीपक बोरालाई पनि इन्क्लुजन गरेको छ रिटेन प्लेयरमा, राइट ह्यान्ड ब्याट्सम्यान रहेको छ र right arm off break bowler, जो चाहिँ अलिकति ह्यान्डी हुनसक्छ। नेपालको जुन तरिकाको पिच छ, टियु ग्राउन्डको जुन तरिकाको पिच छ अलिकति ह्यान्डी हुनसक्छ र उसको पहिलाको पर्फर्मेन्स ब्याटिङमा त्यस्तो राम्रो छैन। 5वटा गेममा चाहिँ जम्मा 19 रन हानेको थियो सिजन 1मा। अब Amar Singh Rautela, another right hand batsman, right arm medium fast bowler. अब यसै गरी गौतम केसीलाई पनि रिटेन गरेको छ। नेपाली प्लेयर्सहरूलाई धेरै फोकस गरेको छ चितवन राइनोजको, स्पेसल्ली बलर्सहरूमा चाहिँ बलर्सलाई चाहिँ अलिकति फोकस गरेर रिटेन गरेको छ। अब right arm medium fast bowler हो, डोमेस्टिक क्रिकेटमा पनि राम्रो पर्फर्मेन्स छ। रिसेन्ट उसको गौतम केसीको पर्फर्मेन्स हेऱ्यो भने चाहिँ 10वटा गेममा चाहिँ 14 विकेट लिएको छ। र अब कुशल मल्लको जुन तरिकाको फर्म छ अहिले T20 क्रिकेटमा राम्रो छैन र सिजन 1मा उसले ठिकै पर्फर्मेन्स गरेको थियो। 8वटा गेममा चाहिँ 223 रन हानेको थियो र ओभरअल पर्फर्मेन्स ठिकै थियो। कुनै कुनै गेमहरूमा त्यस्तो राम्रो छैन, कुनै कुनै गेममा चाहिँ एकदम राम्रो पर्फर्मेन्स गरेको थियो। अब उसलाई चाहिँ फर्मको एकदम जरुरी छ कुशल मल्ललाई। अब जुन तरिकाको उसले पर्फर्मेन्स गर्छ, let's see के गर्छ सिजन 2मा। सिजन 2को पर्फर्मेन्सले चाहिँ इम्प्याक्ट पार्छ T20 world कपको स्क्वाडमा आउने कि नआउने। तर कुशल मल्ललाई जुन तरिकाको क्याप्टेन र कोचको ब्याक छ, ब्याक गरेको छ कुशल मल्ललाई, त्यो तरिकाले चाहिँ कुशल मल्लको चाहिँ पर्फर्मेन्स राम्रो हुन्छ होला। अलिकति कन्फिडेन्स पनि गेन गरेर सिजन 2मा राम्रो पर्फर्मेन्स गर्यो भने एकदम राम्रो हुन्छ। अब यसै गरी सुदूरपश्चिम रोयल्स भन्ने बित्तिकै दिपेन्द्र सिंह ऐरीको नाम अगाडि आउँछ र दिपेन्द्र सिंह ऐरीको जुन तरिकाको पर्फर्मेन्स छ, फर्म छ, एकदम आउटस्ट्यान्डिङ छ। अब सुदूरपश्चिम रोयल्सले कुन कुन प्लेयरहरूलाई रिटेन गरेको छ त? अब रिटेनमा चाहिँ अविनाश बोरा, ईशान पाण्डे, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, आरिफ शेख र नरेन साउदलाई गरेको छ। अब यिनीहरूको के के पर्फर्मेन्स छ त नेपाल प्रिमियर लिग सिजन 1मा? Avinash Bora right arm medium fast bowler, 9वटा गेममा चाहिँ 7 विकेट लिएको थियो र एउटा राम्रो स्पेल गरेको थियो। विराटनगर किङ्ससँग चाहिँ 3 विकेट लिएर 17 रन दिएको थियो, एकदम राम्रो पर्फर्मेन्स थियो भने यसै गरी Ishan Pandey left hand batsman एउटा गेममा चाहिँ राम्रो पर्फर्मेन्स गरेको थियो। अब ईशान पाण्डेको चाहिँ ब्याटिङ अर्डर मिडल ओभर्स वा लोवर डाउन अर्डर्समा चाहिँ उसको ब्याटिङ आउँछ र उसको जुन तरिकाको पर्फर्मेन्स थियो जनकपुर बोल्टसँग 17 रन हानेको थियो, 2 विकेट पनि लिएर प्लेयर अफ the match भएको थियो। राम्रो पर्फर्मेन्स थियो सिजन 1मा। र अर्को भनेको विनोद भण्डारी ओपनिङ ब्याट्सम्यान, 9वटा गेममा 235 छ, तर स्ट्राइक रेट अलिकति कम छ। ओपनिङ ब्याट्सम्यानको स्ट्राइक रेट 130, 140 वा 140 50 भयो भने एकदम राम्रो कन्सिडर गरिन्छ र उसको स्ट्राइक रेट सिजन 1मा 110.32को थियो, 110.32को। अब यसै गरी चाहिँ आरिफ शेखको 9वटा गेममा 69 रन थियो र उसको फर्म पनि थिएन र सिजन 1मा जुन तरिकाको पर्फर्मेन्स छ अब योभन्दा वर्स चाहिँ पर्फर्मेन्स नगर्ला। अबको जुन तरिकाको सिजन 2को पर्फर्मेन्स छ हेर्न बाँकी नै छ। अब हेरौँ के के गर्छ, किनभने 9वटा गेममा 69 रन्स त वर्स्ट पर्फर्मेन्स सिजन 1मा। अब Narendra Saud left hand batsman, slow left arm bowler. त्यसै गरी दिपेन्द्र सिंह ऐरीको जुन तरिकाको सिजन 2को पर्फर्मेन्स, सिजन 1को पर्फर्मेन्स थियो, 9वटा गेममा 227 रन हानेको थियो। कुनै कुनै गेममा चाहिँ क्रुसियल नक पनि खेलेको थियो। लास्टमा आएर एकदम एट्याकिङ 16देखि 20 ओभरको ओभर्समा चाहिँ जुन तरिकाको ब्याटिङ एप्रोच थियो त्यो पनि आउटस्ट्यान्डिङ थियो। अब नेपाल प्रिमियर लिगको जुन तरिकाको हाइप पनि क्रिएट भएको छ र जुन तरिकाको वर्ल्ड वाइडलाई एउटा म्यासेज पनि गएको छ कि नेपाल क्रिकेट टिम र नेपाल क्रिकेटको जुन तरिकाको स्ट्रक्चर रहेको छ एकदम डेभलप तरिकाको रहेको छ। अब नेपालले यो नेपाल प्रिमियर लिगको जुन तरिकाको हाइप पाएको छ एकदम आउटस्ट्यान्डिङ छ। अब हेर्दै जाऊँ कुन तरिकाको हाइप पाउँछ। अब डे पहिलाको गेमहरू सिजन वानमा खालि डेको मात्र गेम्स हुन्थ्यो भने अब नाइट्स पनि गेम हुन्छ र फ्लड लाइट पनि कनेक्टेड भएको छ त्यो ग्राउन्डमा, एकदम खुसीको खबर। अब यो भिडियोमा जुन तरिकाको चितवन राइनोज र सुदूरपश्चिम रोयल्सको डिस्कसन गरेँ मैले, अब नेक्स्ट भिडियोमा चाहिँ अरू टिमको रिटेन प्लेयर्स के भयो र साइनिङ कुन कुन प्लेयरहरूलाई गर्यो त्यो पनि मैले डिस्कसन गर्नेछु। कमेन्ट बक्समा गएर चाहिँ हजुरहरूको चाहिँ फेभरेट टिम कुन हो र कुन प्लेयर हो त्यो पनि मेन्सन गरिदिनु र नेक्स्ट भिडियोमा चाहिँ अरू टिमको बारेमा पनि डिस्कसन गर्नेछु। सो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र सेयर गरिदिनु यो भिडियो र यो च्यानल सब्सक्राइब पनि गरिदिनु। I will see you on the next video.